म अस्ति स्याङ्जाबाट काठमाडौँ आउने क्रममा चाहिँ मेरो सिटको साइडमा चाहिँ दुईटा दाईहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ त्यतै स्याङ्जातिरकै, अनि उहाँहरूको चाहिँ फ्लाइट रहेछ आजको लागि। भन्नाले अस्ति म आएको थिएँ, 2 दिनपछि फ्लाइट छ भन्नुभएको थियो। अनि उहाँहरू दुईजना गफ गर्दै गफ गर्दै आउनुभएको थियो। म पनि अर्को सिटमा, छेउको सिटमा भएको भएर गफहरू सुनिन्छ नि त। अनि उहाँहरू चाहिँ विदेशबाट चाहिँ अब नेपालै केही गर्ने भनेर पहिला फर्किनु भएको रहेछ, केही आफूले सानोतिनो गर्नुभएको रहेछ नेपालमा आएर। अनि लकडाउन भयो, अनि त ओहो हुँदो रहेनछ है, सकिँदो रहेनछ, अब उमेर हुँदा नै अब यहाँ यसरी बस्नु पर्यो, होइन फेरि विदेश जानु पर्यो भनेर उहाँहरू चाहिँ फेरि विदेश लाग्न थाल्नु भएको रहेछ होइन। अनि उहाँहरूको कुरा चाहिँ बिहान के खाएर हिँड्यो भन्ने कुरा भयो कि दुईजनामा। अनि एकजना दाजुले चाहिँ के भन्नुभयो भने, अब विदेश जाने भनेपछि छोराछोरी श्रीमती सबै रुन थाल्ने, आमाहरू रुन थाल्ने, हिँड्न लाग्यो स्याकार सुकुर गरेका छन्, मलाई त केही खान मन लागेन, त्यही भएर मैले त केही खाइनँ, रोटी त बनाइदिएकी थिइन् तर मैले खान्न भने। अब त्यो बस स्टेसनमा जहाँ बस लाग्ने त्यहाँ आएर, त्यो आफ्नो गाउँबाट बस स्टेसनसम्म पहाडतिर त अब उताबाट जिपमा आएर अनि स्टेसनमा आएर अनि बसमा चढिन्छ नि त। अनि बसमा चढ्नभन्दा अगाडि चाहिँ चिया पिउनु पर्यो भनेर उहाँले चाहिँ चिया पिउन लाग्नु भएको रहेछ कि। चिया पिउन लाग्दा चाहिँ ब्याग यसरी ब्यागमा चाहिँ फोन झिक्नु पर्यो भनेर हेर्दा चाहिँ ठ्याक्क रोटी रहेछ कि पोको पारेर राखिदिएको। अनि तिनले त्यसरी म घरबाट यस्तो पीडा अब भनेर मैले केही नखाइ हिँडेँ, सबैजना रुन लागेको, तिनले त श्रीमतीले त यसरी रोटी राखिदिइरहेछिन्, त्यही रोटी र एउटा चिया खाएँ, पेट कति आनन्द भयो भन्नुभयो कि त्यो दाइले। मलाई चाहिँ के फिल भयो भने त्यो उहाँहरूको कुरा सुन्दाखेरि, आफ्नो घरको जहान अब आफूबाट टाढा जाँदै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ या पढ्ने क्रममा छोराछोरीहरू टाढा जाँदै हिँड्ने बेलामा चाहिँ रुन हुँदैन कि, रोयो भने हिँड्ने मान्छेलाई नरमाइलो लाग्छ। अनि त्यो उहाँहरूलाई नरमाइलो लागेर त उहाँले घर नखाइकन हिँड्नुभयो नि त। पछि बाटोमा आएर अब श्रीमतीले राखिदिएकै खानुभयो खानालाई, तर घर खाएर हिँड्न सक्नु भएन नि त, मन भक्कानियो नि त। अनि यो हाम्रो देशको दाजुभाइहरू बिचरा जति प्रगति भए पनि विदेश जानै पर्ने यो कस्तो खालको सङ्कट हाम्रो देशमा होइन। उहाँहरूको कुरा त मैले स्याङ्जाबाट काठमाडौँ आउँदासम्म सुन्दै सुन्दै आएँ कि स्यालेरी कति छ के छ, त्यो पीडाहरू म त अचम्म लाग्यो, त्यति गाह्रो हुँदो रहेछ विदेशको जिन्दगी भनेको है, दुबई कतार। अनि अब राम्रो राम्रो देश अलि पढेकालाई त केही हुँदैन होइन, अलिकति शिक्षाको कमी भएको अनि त्यस्तै ठाउँमा त गाह्रै हुन्छ नि है।